लिङ्देन आफै गाडीमा छन् र त्यो गाडीमा भएका कारण र उनले निर्देशन दिइरहेका छन्, तर पनि यहाँ भिड र प्रहरीले जुन प्रहरीले बाटो छेकिरहेको छ, बाटो खुलाउन लागिरहेको छ र
यो सुरक्षा प्रमुखलाई यहाँ सम्पर्क राख्नुहुन्छ यहाँको सुरक्षा प्रमुख को हुनुहुन्छ?
प्रहरीले फेरि लट्ठी प्रहार गरेको छ। प्रहरीले लट्ठी प्रहार फेरि गरेको छ र हामीले देख्न सक्छौँ प्रहरीले फेरि प्रहार गरेको छ र यहाँ हामी देख्न सक्छौँ र राजेन्द्र लिङ्देनले भाषण दिइरहँदा पनि निर्देशन दिइरहे पनि प्रहरीका प्रमुखहरूलाई, यहाँको नेतृत्व
खबरदार, खबरदार, ए कोही पनि साथीहरू नभाग्नु होला,
लिएकाहरूलाई सम्पर्कमा आउन पनि बताइरहेको अवस्था हामी देख्न सक्छौँ। र अझ पनि यहाँ यो
कोही पनि साथीहरू नभाग्नु होला,
उता आन्दोलनकर्मीका तर्फबाट बोतल प्रहार भइरहेको छ भने सुरक्षाकर्मीहरूले केही अगाडि
कोही पनि साथीहरू नभाग्नु होला। म प्रहरी प्रमुखलाई भनिराखेको छु, यहाँको सुरक्षाको नेतृत्व गरिराखेको प्रमुखलाई भनिराखेको छु।
लट्ठी प्रहार गरेको भन्ने छ।
अहिले प्रहरीले जुन हिसाबले दमन गरिराखेको छ, मैले आँखाले देखिराखेको छु र हामीले रेकर्ड गरिराखेका छौँ। भोलि छलफलमा, भोलि कारवाहीको दायरामा उभिनु पर्ला। शान्तिपूर्ण ढङ्गले हामीले आग्रह गरिराखेको बेला प्रहरीले जुन प्रकारको आक्रमण गरेको छ, सबै भिडियो खिचेर राख्नु साथीहरू, हामीले हेरिराखेको छौँ। यो रेकर्डमा रहनेछ, रेकर्डमा रहनेछ। हामीले शान्तिपूर्ण ढङ्गले आग्रह गर्दाखेरि पनि जुन प्रकारको काम भइराखेको छ त्यो हामीले रेकर्डमा राख्नेछौँ। भोलि छलफलको विषय हुनेछ, छलफलको विषय हुनेछ। यसरी जुन ढङ्गले शान्तिपूर्ण जुलुसमाथि आक्रमण गर्ने काम भइरहेको छ, खबरदार म भनिराखेको छु प्रहरीहरूलाई, ए प्रहरी, मैले भनिराखेको छु, यो शान्तिपूर्ण जुलुसमा भएको अगाडि गर। ए म फेरि भन्छु, हाम्रो साथीहरू कोही अगाडि नजानुहोस्, हाम्रो कोही साथीहरू अगाडि नजानुहोस्, हाम्रो साथीहरू कोही अगाडि नजानुहोस्। ए
फेरि लट्ठी प्रहार भएको छ र प्रहरीले लट्ठी प्रहार गरेको छ।
पुलिस भनिरहेछ है।
हामी तपाईँलाई यो देखाइरहेका छौँ।
डिएसपी किन उत्तेजित भएको? डिएसपी किन उत्तेजित भएको? किन उत्तेजित भएको? ए डिएसपी, तपाईँ किन उत्तेजित भएको?
मैले देखिरहेको छु, तपाईँलाई
ए डिएसपी, तपाईँ किन उत्तेजित भएको? ए उत्तेजित किन भएको तिमी?
प्रत्यक्ष रूपमा देखिरहेका छौँ र देखिरहेका छौँ राप्रपाका नेता कार्यकर्ताहरूले पनि पानीको बोतल र ढुङ्गा प्रहार गरिरहेका छन् र हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ। यो दुईजना डिएसपीहरू किन उत्तेजित भएको? तपाईँसँग सहकार्य गर्ने भनेको छ, के लड्न खोजेको हो? यो पछाडि कालो लगाएको डिएसपी किन उत्तेजित?
तपाईँलाई प्रत्यक्ष रूपमा दिइरहेका छौँ र यो देख्न सकिन्छ।
मास्क खोल नआऊ, नआऊ, देशको सम्मान गरे, तिमीहरूसँग डराएको हो? यो डिएसपी सर, तपाईँलाई सामान्य गर भनिरहेको छौँ हामीले। एकजना दमन नगर, दमन नगर, पाखुराको बल प्रयोग नगर।
राप्रपाको आन्दोलनका नेताहरूले बोलिरहेका छन्।
गृहमन्त्रीज्यू, हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्न चाहन्छौँ। हामीले तपाईँको निषेधित क्षेत्र तोड्छु भनेको छैन।
यस्ता प्रहार भएको छ। फेरि प्रहरीलाई
प्रहरी हाम्रो साथी हो भनेको छु। दुई चारजना भिजिलान्सले डिएसपीले गर्दा अरू प्रहरीले दुःख पाउनु हुँदैन, बुझ्नुभयो? तपाईँलाई राज्य समितिमा उमाल्न छ भने छोरो भएन। तपाईँले शान्तिपूर्ण आन्दोलनलाई लट्याएर यो कालो अगाडि मास्क लगाएको डिएसपी, यो कमान्डो गरेको डिएसपी छ। तपाईँलाई भन्दैछु म, ए केटा, नाम हेर उसको, नाम हेर, नाम हेर्नुहोस्। तपाईँलाई शान्तिपूर्ण रूपमा गर्छु भनेको छु, तपाईँको निषेधित क्षेत्र जोड्दैन भनेको छु। तपाईँ सिंहदरबारलाई बचाउनु भनेको छ, यो तपाईँहरूको बाउको देश हो। प्रहरी साथीहरूलाई यो डिएसपीले भनेको नमान्नुहोस्। ए त्यहाँ निषेधित क्षेत्र त्यहाँबाट तोड्ने अनि यहाँ आएर लाठीचार्ज गर्ने, त्यो शान्तिपूर्ण आउँछु भन्दाखेरि भिडियो खिचेर राख्छौ। मैले भने जो जो उत्तेजित भएर यो प्रहरीको तर्फबाट काम गरिराखेको छ, रवि लामिछानेको कारिन्दा नहुनु, देशको नागरिक हुनु, देशको प्रहरी हुनु।
हामी तपाईँलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ।
यहाँको सुरक्षा प्रमुखको, यहाँको सुरक्षा प्रमुखको, सुरक्षा प्रमुखलाई भनेको छौँ, तपाईँको निषेधित क्षेत्र हामी तोड्दैनौँ, तपाईँको निषेधित क्षेत्र हामी तोड्दैनौँ, तपाईँलाई सहयोग गर्छु भनेको छु।
यति बेला भ्रिकुटी मण्डपबाट आएको राप्रपाको यो जुलुस हो र आन्दोलन हो र त्यो सँगसँगै अगाडि बढिरहेको यो आन्दोलन
त्यति
को
सिग्नलसित लड्छु म। हामी निषेधित क्षेत्र प्रवेश गर्छौँ। आउन आउन, देशहरूलाई आउनु, देशहरूलाई आउन देऊ। ए भाइ, देशहरूलाई आउन देऊ। ए देशहरूलाई आउन देऊ न।
यो
ए केटा, ए केसी साहबसँग कुरा गर्न देऊ। ए स्वयंसेवकहरू, त्यो डिएसपी साहबलाई छोडिदेऊ, डिएसपी साहबलाई छोडिदेऊ, यहाँ छोडिदेऊ, यहाँ छोडिदेऊ, यहाँ छोडिदेऊ, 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 छोडिदेऊ। चलो पछाडि हटौँ, पछाडि, पछाडि हटौँ भाइ, पछाडि हटौँ, सबैजना पछाडि हटौँ, पछाडि हटौँ।
हामी देखिरहेका छौँ। हामी देख्न सक्छौँ यति बेला यहाँ प्रहरीका डिएसपी अगाडि जानुभएको छ राजेन्द्र लिङ्देनसँग समन्वय गर्नका लागि। सँगसँगै राप्रपाको आन्दोलन यहाँ रोकिएको छ यो भद्रकालीमा। र यहाँबाट निषेधित क्षेत्रमा प्रवेश गर्न लागेपछि र जो निषेधित क्षेत्रसम्म जान पाइन्छ भन्ने कुरा उनीहरूले गरिरहेका छन्, तर निषेधित क्षेत्रतर्फ जान नदिने प्रहरीको अडान कायमै छ। यति बेला पनि यो देख्न सकिन्छ राजेन्द्र लिङ्देन लगायतका नेताहरू आफ्नो स्थानमा गाडीमा चढेर गइरहेका छन्। र सँगसँगै एउटा प्रहरी र समन्वय भएको छ। राप्रपाका नेता कार्यकर्ताहरू यति बेला यहाँ देख्न सकिन्छ। र यति बेला प्रहरी पछि हटेको छ। प्रहरी
मैले फेरि पनि यहीँबाट यहाँका सुरक्षा प्रमुखलाई आफ्नो तालुक कसलाई हो, गृहमन्त्री रवि लामिछानेलाई सोध्ने हो कि सिडिओलाई सोध्ने हो कि प्रधानमन्त्रीलाई सोध्ने हो, सोध्नुहोस्, भन्नुहोस् र यो बाटो खुल्ला गरिदिनुहोस्।
पछाडि हटेको छ।
मैले फेरि पनि भन्छु, तपाईँहरूले अहिले हाम्रो साथीहरूले जुन शान्तिपूर्ण ढङ्गले प्रयोग त्यहाँ हामीले चाहिँ भाषाहरू प्रयोग गरिराखेका छौँ, शान्तिपूर्ण प्रदर्शनी गरिराखेका छौँ, तर तपाईँहरूले यहाँ कुन प्रकारको अहिले हाम्रो साथीहरूलाई लाठीचार्ज गर्नुभयो, रेकर्डमा पनि छ, मैले पनि देखेको छु। हामी राज्यको जिम्मेवार मान्छे हो, यो कुरा याद गर्नुहोस्, होइन? र तपाईँहरूले जुन अरूलाई गर्ने व्यवहार हामीलाई गरिराख्नु भएको छ, अघि मलाई पनि तपाईँहरू चाहिँ एउटाले समाउने र अर्कोले लाताले दिने, हाम्रो चाहिँ माननीय सदस्यहरूमाथिको जुन प्रकारको आक्रमण गर्नुभयो, अझै पनि हामी उत्तेजित भएका छैनौँ। हामी अझै पनि कुनै पनि प्रकारको हिंसा नभड्कियोस् भन्ने चाहँदैनौँ। तर हामी तपाईँहरूले के बुझ्नु पर्यो भने हामी यो राज्य सत्ताको विरुद्ध, यो व्यवस्थाको विरुद्धको लडाइँमा छौँ। त्यसकारण यो व्यवस्थाकै विरुद्धमा लडाइँमा जो आज निस्किएको छ त्यो मानिसहरू सानोतिनो कुराले पछाडि हट्ने गरी आएको छैनन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले कुनै किसिमको हरकत गर्दाखेरि, दर्शाउँदाखेरि यिनीहरू हट्छन् भन्ने कुरा भ्रममा पर्दै नपर्नुहोस्। र गृहमन्त्री मित्र रवि लामिछानेलाई पनि म यहीँबाट भन्न चाहन्छु, तपाईँले राप्रपालाई फोरा चलाउँदा, अश्रु ग्यास हान्दा, दुई चार गोली हान्दाखेरि तितर बितर बनाउन सकिन्छ कि भन्ने भ्रममा रहेर टेस्ट गर्नुभएको भने त्यो टेस्ट नगर्नुहोस् भन्छु। त्यो हामीले पूर्ण शक्ति प्रयोग गरेकै छैन। हामीले यो पूर्ण शक्ति प्रयोग गरेकै छैन। हामीले पनि आज टेस्ट मात्रै गरेको हो। हामीले आह्वान गर्यो भने जनता कसरी आउँदो रहेछ, हामीले टेस्टै गरेको हो आज कि यो गणतन्त्र धर्मनिरपेक्षताको विपक्षमा जनता कुन तहसम्म उठेका छन् भन्ने कुरा आज हामीले टेस्टै गरेको हो। तपाईँहरूले देख्नु पनि भयो होला आज। त्यसकारण खास कार्यक्रम, हामीले खास आन्दोलन त गर्न बाँकी नै छ, यो सुरुवात मात्रै हो। त्यसकारण म भन्छु, स्थिति नभड्काउनुहोस्। हामी त मर्न तयार भएर आएका छौँ। मर्न तयार भएकाले के गर्छ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्। त्यस कारणले मेरो आग्रह छ, म सिटिओले सुनिराख्नु भएको छ भने सिटिओलाई पनि भन्छु, एसपीले हेरिराखेको हो कि आइजिपीले हेरिराखेको हो कि यो रविजीले डाइरेक्ट कमान्ड गरिराख्नु भएको छ कि कसले गर्नु भएको छ? हामीलाई शान्तिपूर्ण ढङ्गले आजको कार्यक्रम सम्पन्न गर्न दिनुहोस्। पुलिसले वातावरण नबिगारोस्, मेरो यति मात्रै आग्रह छ। के तपाईँले यहाँ पछाडि मान्छे देख्नु भएको छ? हेर्नु भएको छ? हेर्नु भएको छ? एकचोटि हेर्नुहोस्। खै यहाँको प्रहरी कमान्डरलाई यहाँ चढेर हेर्नु त, पछाडि एकचोटि हेर्न लगाउँछु। साँच्ची नै हामीले साँच्ची नै विद्रोहमा गयौँ भने तपाईँको गोलीले थाम्न सक्छ? तपाईँको गोलीले थाम्न सक्छ? हामीले त कुनै पनि दुर्घटना नहोस्, क्षति नहोस् भन्ने चाहेका छौँ। हामीले यहाँबाट मन्दिरलाई दाहिने पारेर जान्छौँ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टी हामी मन्दिरलाई दाहिने पारेर जान्छौँ भनेर भन्दाखेरि तपाईँले रोक्ने? हामीले निषेधित क्षेत्र त अघि तोडिदिइसक्यौँ नि, तपाईँको अघि तोडिसक्यौँ नि। तपाईँले एक पाइला जान नदिने भनेको थियो, हामीले तोड्यौँ। अब पछि सिंहदरबारै छिर्ने दिन त हामी घोषणा गरेर छिर्दिइहाल्छौँ। आज त्यताको कार्यक्रम छैन। त्यसकारण डिएसपी, एसपी कसले यहाँ कमान्ड गरिराख्नु भएको छ, कुनै पनि प्रकारको नाटक नगर्नुहोस् है, कसैलाई पनि दुःख दिने काम नगर्नुहोस्। म फेरि पनि भन्छु, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ। तपाईँहरू त्यहाँ सुरक्षा गर्नुहोस्, परिस्थिति नबिगार्नुहोस्, हामी अगाडि बढ्छौँ।